Welcome to Bull House Investment everyone. र मार्केटमा अहिले रिसेन्ट डेजमा हामीले मोमेन्टम हेर्ने भने के छ, कम्प्लिट साइडवेज मोमेन्टममा देखिन्छ बजार है त। कुनै पनि प्रकारको मेजर चेन्जेसहरू बजारले दिइसकेको छैन। रिसेन्ट टाइमको एकदमै लार्जर टाइम फ्रेममा पनि साइडवेज मोमेन्टम देखिन्छ भने एकदमै क्विक टाइम फ्रेम, एकदमै माइनर टाइम फ्रेममा हामी जान्छौँ भने पनि यहाँ पनि हामीले कम्प्लिट साइडवेज नै पाइराखेका छौँ है। जब यो रिजनको ब्रेकआउट हुन्छ त्यसपछि मात्रै अलिकति मेजोरिटी ट्रेडरहरू चाहिँ इन्ट्रेस्टेड हुन्छन् र अलिकति मेजर भोल्युमहरू आउँछ जस्तो देखिन्छ। त्योभन्दा अगाडि भनेको अहिलेको लागि यो लेभल भनेको चाहिँ एउटा कम्प्लिट साइडवेज बस्ने रिजनको रूपमा हामीले मार्केटलाई हेर्न सकिन्छ। जब यो लेभलको ब्रेकआउट हुन्छ त्यसपछि हाम्रो सिधै टार्गेट भनेको 2900 को लेभलमा हामीले सेट गरेर अगाडि बढ्न सकिन्छ है त। र आज के भयो मार्केटमा भन्नुहुन्छ भने आज क्यापिटल गेन ट्याक्सको कुरा जुन थियो 10% भनेर जुन र्युमर थियो होइन, त्यो कुराले गर्दाखेरि अलिकति बजारमा फर्स्ट आवरमा सेलिङ प्रेसर्सहरू हामीले देखेको थियौँ। त्यसपछि मिड डेसम्म पुग्दा बजार स्टेबल हुँदै हुँदै चाहिँ आज क्लोजिङ सेसनमा चाहिँ थोरै पोजिटिभ मोमेन्टममा चाहिँ क्लोज भएको देखिन्छ है त। सो आजको भिडियोमा हामी इच एन्ड एभ्री पर्सपेक्टिभबाट डिटेली बजारमा के के भइराखेको छ भन्ने कुराहरू नै गर्नेछौँ। Hourly time frame, daily time frame, इन्डिकेटर्सहरूमा के छ होइन, न्युज एन्ड इभेन्ट्समा के भइराखेको छ भन्ने कुराहरू हामी सबै नै डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ हाम्रो सोसियल मिडिया प्लेटफर्ममा र हामीसँग पनि जोडिन चाहिँ सक्नुहुन्छ है। र केही पनि अरू क्वेरिजहरू छ हजुरहरूको भने स्टक मार्केट रिलेटेड यहाँनिर कमेन्ट गर्नुहोला। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा हामी डिटेलली डिस्कस गर्ने नै छौँ। ल अब हामी आवरली टाइम फ्रेमतर्फ लागौँ। आवरली टाइम फ्रेममा कस्तो छ त? रिसेन्ट डेजको हामीले आवरली टाइम फ्रेममा मार्केटको मोमेन्टम हेर्ने भने माइनर रेसिस्टेन्स लेभलमा पुग्दै रिजेक्सन फेस गरिराखेको देखिन्छ। जब यो माइनर रेसिस्टेन्सलाई चाहिँ ब्रेक गर्छ बजारले त्यसपछि मात्रै अलिकति मेजर ऱ्याली आउने देखिन्छ सर्ट टर्म पर्सपेक्टिभबाट। त्योभन्दा अगाडि भनेको मार्केटको मोमेन्टम यही नै हो भनेर हामीले क्लियरली यो रिजनलाई नै हेर्न सकिन्छ है त। ल अब डेली टाइम फ्रेममा के छ त बजार है। डेली टाइम फ्रेम हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो क्लोज ग्रुपमा रहन चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। हाम्रो मेजर फोकस लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। ल अब हजुरहरूको स्टक क्वेरी अन्तिममा हामी हेरौँला होइन। अब डेली टाइम फ्रेममा चाहिँ के छ हामीले मार्केटलाई हेरौँ है त। डेली टाइम फ्रेममा मार्केटको हामीले कुरा गर्छौँ भने अहिलेको लागि कस्तो देखिएको छ भन्दाखेरि एउटा कम्प्लिट साइडवेज मोमेन्टममा बजार बसिराखेको देखिन्छ है। रेगुलर बेसिसमा नै सिमिलर हामीले सेन्टिमेन्ट्सहरू पाइराखेको छौँ एकदमै होइन। कुनै पनि मेजर क्वेरिजहरू, मेजर होइन सोल्युसन्सहरू चाहिँ निकालिसकेको छैन बजारले। अहिलेको मोमेन्टम चाहिँ एकदमै यसरी कम्प्लिट साइडवेज मोमेन्टममा बसिराखेको छ है। 2750 भनेको हाम्रो इनिसियल्ली टार्गेट छ भने 2880देखि 2900 भनेको चाहिँ हाम्रो लागि एउटा मेजर टार्गेट चाहिँ देखिएको छ अहिलेको लागि, इफ यो लेभललाई बजारले ब्रेक गर्छ भने। होइन भने अहिलेको लागि यही सेन्टिमेन्ट्समा, यही साइडवेज मोमेन्टममा चाहिँ बजार प्ले हुने देखिन्छ। ल अब अर्को के छ त इन्डिकेटरको पर्सपेक्टिभबाट RSI 54 को लेभलमा देखिन्छ। अनब्यालेन्स भोल्युममा हेर्ने भने कम्प्लिट साइडवेज मोमेन्टम डाउन ट्रेन्डमा देखिन्छ होइन। केही पनि मेजर चेन्जेसहरू हामीले पाएका छैनौँ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने अब आज बजार स्टेबल साइडवेज मोमेन्टममै बसिराखेको छ होइन। सो केही पनि त्यस्तो मेजर चेन्जेसहरू हामीले मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्समा पनि पाएका छैनौँ। अहिलेको लागि स्टेबल नै छ, बाइङ सिग्नल स्टिल पनि भ्यालिड नै छ भनेर हामीले भन्न चाहिँ सकिन्छ है। र सुपर ट्रेन्डबाट हामीले हेर्ने हो बजारलाई भने के छ, सुपर ट्रेन्डमा बाइङ सिग्नल स्टिल पनि भ्यालिड नै देखिन्छ है। सो यहाँनिर सेलिङ सिग्नल आइसकेको छैन। हिजो अस्ति हामीले सेम कुरा नै रिपिट गरिरहेका छौँ है। बजार जबसम्म 2640 भन्दा माथिको लेभलमा हुन्छ त्यति बेलासम्म ठिक छ बजार होइन। र इफ बजारले चाहिँ 2740देखि 50को रिजनलाई नै ब्रेक गर्छ भने त सर्ट टर्म ट्रेडिङको लागि हामी एकदमै पोजिटिभ हुन सकिन्छ भनेर हामीले मेन्सन गरिराखेको छौँ। सो सिमिलर वेमा हामीले हेर्न मिल्छ, सुपर ट्रेन्डबाट बाइङ सिग्नल आइसकेको छ हामीलाई होइन। र बोलिङ्गर ब्यान्ड्सको मिडल ब्यान्डभन्दा पनि हामी माथि नै छौँ भनेपछि अहिलेको लागि हाम्रो प्रेजेन्ट कन्डिसन्समा चाहिँ बजारको अवस्था चाहिँ गुड छ, ठिक छ भनेर हामीले भन्न सकिन्छ। किनभने साइडवेज मोमेन्टममा पनि अलिकति बियरिस सिग्नल्सहरू, बियरिस पर्सपेक्टिभबाट हेर्नुपर्ने माहौल भएको भए अलि डिफ्रेन्ट हुन्थ्यो, तर अहिलेलाई चाहिँ त्यस्तो माहौल चाहिँ हामीले पाइसकेको छैनौँ, एकदमै क्विक चाहिँ है त। र अब अर्को भनेको हामीले के छ त अब रिसेन्ट टाइममा होइन मार्केटको मोमेन्टम अनुसार हाइकेन एसी क्यान्डलस्टिक हेरौँ है। हाइकेन एसी क्यान्डलस्टिकमा आज चाहिँ रेड क्यान्डलस्टिकको फर्मेसन छ भने अरू दिन अलिकति पोजिटिभ मोमेन्टम छ। सो यहाँ पनि 2720को रिजनको ब्रेकआउट नै कुरिराखेको देखिन्छ रेगुलर मार्केटले चाहिँ है त। ल बजारमा त केही पनि मेजर चेन्जेसै छैन, बजारले केही न केही गुड बिग थिङ वेट गरिराखेको जस्तो देखिन्छ अहिलेको लागि है। डाउन ट्रेन्ड जानको लागि पनि सेम थिङ वेट गरिराखेको छ, अप अपवर्ड मोमेन्टम एउटा अप ट्रेन्ड समात्न पनि सेम थिङ है। एकदमै वर्स्ट केस कन्डिसन न्युजहरू आयो भने यसलाई मजाले भत्काउने, त्यसपछि हामीलाई फेरि मजाले किन्नको लागि चाहिँ होइन 2400 बिलोको एरियामा दिने जस्तो देखिन्छ। तर गुड पोजिटिभ मोमेन्टम है। यस्तो बेला चाहिँ टेक्निकल थिङ्सहरू भन्दा पनि अलिकति बाहिरको एक्सटर्नल फ्याक्टरलाई पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ है। सो त्यो कुराहरू सबै जज गरेर मात्र ट्रेड गर्दा बेटर देखिन्छ अहिलेको प्रेजेन्ट कन्डिसन्स चाहिँ। ल, बजारको बारेमा त अब केही पनि मेजर चेन्जेसहरू भए हामी डिस्कस गरौँला होइन। अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि मार्केटको मोमेन्टमलाई एकचोटि हेरौँ है त। आजको सब इन्डेक्समा डेभलपमेन्ट ब्याङ्क 1.66 पर्सेन्टेजको इन्क्रिमेन्ट छ, फाइनेन्समा ड्रप, होटलमा ड्रप छ, हाइड्रो पावर अलिकति बढेको छ, इन्भेस्टमेन्टमा ड्रप छ, लाइफ इन्सुरेन्समा ड्रप छ, म्यानुफ्याक्चरिङमा अलिकति इन्क्रिमेन्ट छ, माइक्रो फाइनेन्समा 1.13 पर्सेन्टेजको ड्रप देखिन्छ है। Mutual fund, non life, other sector सबैमा हामीले आज ड्रप नै पाएका छौँ। मेजर चेन्जेस इन्क्रिमेन्ट भनेको डेभलपमेन्ट ब्याङ्कमा अलिअलि छ है त। अर्को के छ त अब आज अनचेन्ज जेरो स्टक है, सबै स्टकमा केही न केही चेन्जेस छ। आज 161 स्टकमा ड्रप देखिन्छ भने अलमोस्ट 86 स्टकमा इन्क्रिमेन्ट छ। टप 10 गेनर्समा के छ? सिओआरबिएलमा 10 पर्सेन्टेजको इन्क्रिमेन्ट छ, ओमेगा फार्मास्युटिकल्स 10 पर्सेन्टेज, जिआरडिबिएल 10 पर्सेन्टेज, भूगोलमा पनि 10 percentage, pure energy 9.99, BPCL 7.5, UHEWA, Saptakoshi है, युपिसिएल, सिन्धु लगायतको लो क्याप स्टकहरूमा आज इन्क्रिमेन्ट देखिन्छ है त। टप 10 लुजर्सतर्फ लाग्छौँ भने हामी जिएलबिएसएलमा गुराँस लघुवित्तमा ड्रप छ, उपकार लघुवित्तमा पनि हामीले ड्रप नै पाएका छौँ, सिक्लेसमा पनि ड्रप छ होइन, सामुदायिक लघुवित्त, जनोत्थान लघुवित्त, रिभर फल होइन, आशा लघुवित्त, नेपाल माइक्रो इन्सुरेन्स, एमएसएलबी, नलेप लघुवित्त जस्ता स्टकहरूमा हामीले ओभरअलमा ड्रप नै पाएका छौँ है त। र टप 10 टर्नओभरको कुरा गर्ने भने आज के छ? युपिसिएलमा 63 सिआरको ट्रेडिङ भोल्युम देखिन्छ, राधीमा 47 सिआरको ट्रेडिङ भोल्युम छ, एकदमै म्यासिभ भोल्युम छ। एनजिपिएल 42 है, रेगुलरली आइराखेको छ यो तिनवटा स्टकमा त भोल्युम। आज एसएचपिसीमा पनि भोल्युम छ 26 सिआरको, इन्क्रिमेन्ट पनि भएको रहेछ अलिकति। बिपिसिएल 25 करोड, अनि यहाँभन्दा मुनि भनेको चाहिँ अलिकति लो भोल्युम छ, जस्तै सिएचडिसी 14, ग्लोबल आमी 14, एनआरएनमा 14, एनएबिबिसी 14 र सोल्टी होटलमा पनि 12.6 करोड जतिको चाहिँ ट्रेडिङ भोल्युम आएको देखिन्छ। ल, अब न्युजहरू केही छ भने हेरौँ है। प्रि ओपन सेसनमा मार्केट सामान्य घटेको देखिन्छ। ओके, यही कुराले बजारमा फर्स्ट आवरमा अलिकति सेलिङ आएको थियो है। क्यापिटल गेन ट्याक्स, पुँजी बजारमा चाहिँ फेरि अब लाभ कर बढाउने भन्ने कुराहरू चाहिँ अब यसो र्युमरहरू आइराखेको थियो, 10% पुग्छ भनेर, त्यही कारणले फर्स्ट आवरमा अलिकति सेलिङ प्रेसर्सहरू हामीले पायौँ। अरू भनेको के छ? ओके, अब नयाँ बजेट होइन के कस्तो आउँछ त्यो कुराले पनि एकदमै बजारमा असर चाहिँ गर्छ है। ल, अब आजको ब्रोकरहरूको के छ त? आज ओभरअल ट्रेडर फ्लो सिटमा जाउँ हामी। ब्रोकर नम्बर 58 नासा सेक्युरिटिजबाट हामीले हेर्ने भने आज बाइङ नै राम्रो पाएका छौँ है। सो एकचोटि हामीले 58लाई पनि ट्र्याक गरौँ। 42 सानी सेक्युरिटिजमा नर्मल छ, इम्पेरियलमा पनि नर्मल नै देखियो। भिजन सेक्युरिटी 34मा अलिकति सेलिङ ज्यादा छ, हेरौँ है। त्रिशक्तिमा नो एनी चेन्जेस। 28 नम्बरको आज अलिकति सेलिङ धेरै छ, सो 28लाई पनि हेरौँ हामी। 56मा के छ? 56को बाइङ छ है श्रीहरि सेक्युरिटिजलाई। ल, 56लाई पनि एकचोटि हामीले ट्र्याक गरौँ, बाइङ पर्सपेक्टिभबाट के देखिएको छ त ब्रोकरको। 49मा पनि सेलिङ धेरै रहेछ। ल, 49लाई पनि एकचोटि हेरौँ। अनलाइन सेक्युरिटिज पनि गुड ब्रोकरमै पर्छ। ओके, क्यापिटल म्याक्स नर्मली आइराखेको हुँदैन, यो पनि एकचोटि हेरौँ हामीले 62 नम्बरलाई पनि। र एबिसी सेक्युरिटिजमा त सिमिलर चेन्जेस छ, केही पनि छैन। ल ठिक छ। 58, 34, 62, 28 अनि हाम्रो 56 र 49लाई चाहिँ एकचोटि हामीले ट्राई गरौँ है। ल, ब्रोकरको ट्रेड समरीमा जाऊँ, त्यसपछि सुरुमा 58लाई हेरौँ। 58लाई के छ आज? युपिसिएलको बाई छ, एनआरएनको बाई छ, राधी एनआरएनको सेलिङ छ है। र केही पनि मेजर चेन्जेस छैन, आफ्नो स्टकहरू छ भने याद गर्नु होला है। 34मा के छ त भिजनमा आज? राधी युपिसिएलको थोरै बाई छ, एसएचपिसी एनजिपिएलको अलिकति सेलिङ देखिन्छ। 28 नम्बर ब्रोकरको श्रीकृष्ण सेक्युरिटिजमा के छ? एनएबिबिसीको म्याचिङ देखिन्छ, सिआरबिएलको बाई छ, शिवम सिमेन्ट, सोल्टी होटल जस्ता स्टकहरूमा सेलिङ देखिन्छ है त। अर्को 56 नम्बरमा के छ हेरौँ। श्रीहरिमा 56मा युपिसिएलको बाइङ छ, राधीको बाइङ छ र राधी अलि युपिसिएल अलि सेलिङ, सिमिलर ब्रोकर सिमिलर स्टकमै इन्भल्भ भएको देखिन्छ 56। अर्को 49मा के छ? अनलाइन सेक्युरिटिज। अनलाइन सेक्युरिटिजले आज के गरेको छ भन्दा युएमएचएल किनेको रहेछ है 517 जतिको एभरेजमा। बिपिसिएल पनि अलिअलि किनेको छ, युपिसिएल एनजिपिएलमा सेलिङ छ 49को। 62 क्यापिटल म्याक्सको के छ? ल, युपिसिएल किनेको देखिन्छ आज, युएलबिएसएल केपिसिएल सेल गरेको छ होइन। एनजिपिएल, आत्मनिर्भर, युएलबिएसएल जस्ता स्टकहरू किनेको पनि छ, बेचेको पनि छ है। तर किनेको भन्दा बेचेको धेर छ। जम्मा 1.2 करोडको किनेको छ भने 1.8 करोडको बेचेको छ भनेपछि आज युपिसिएलमा अलिकति बाइङ छ क्यापिटल म्याक्सबाट है त। ल अहिले तपाईँहरूको ब्रोकर होल्डिङहरू केही छ भने त्योहरू पनि हामी डिस्कस गरौँला, 6 मन्थ्सको टाइम फ्रेममै डिस्कस गरौँला है त। ल अब तपाईँहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ है। नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त हाम्रो भिडियोहरूलाई। र अरू केही कमेन्ट्स छ भने, क्वेरिजहरू छ भने यहाँनिर मजाले हजुरहरूले कमेन्ट गर्न चाहिँ सक्नुहुनेछ। हामीसँग रहेर ट्रेड गर्नको लागि चाहिँ यहाँ दिएको नम्बरमा हजुरहरूले मेसेज गर्नुहोला है त, 9813970059मा। Shishir Suryavanshiji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। सर पोर्टफोलियोको स्टक मार्केट राइजमा पनि धेरै बढ्दैन, डाउनमा झन् लस नै हुन्छ, यस्तोमा कस्तो स्ट्राटेजीले चल्ने होला, मार्केटको पोटेन्सियल कस्तो छ, यसको कन्डिसनमा पनि प्यानिक भएर बस्ने कि? अब यस्तो छ है, तपाईँ कुन लेभलको रिस्क लिन सक्नुहुन्छ, आफ्नो रिस्क टेकिङ क्यापेसिटी के छ त्यसलाई अगाडि याद गर्नुहोस् होइन। अब म मजाले रिस्क लिन सक्छु भन्नुहुन्छ भने एकदमै लो क्याप स्टकहरू या प्ले भइराखेको स्टकहरूमा लाग्नुहोस् होइन। तर त्यस्तो होइन म रिस्क लिन सक्दिनँ धेरै भन्नुहुन्छ भने मिड क्याप स्टकहरू जुनमा अलिअलि एकुमुलेसन देखिन्छ त्यस्तोमा विथ स्टपलस ट्रेड गर्नुहोस्। एकदमै प्यासिभ स्टकहरूबाट चाहिँ निस्केर अरू स्टकतिर चाहिँ यसो होइन आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गर्दा चाहिँ अलिकति बेटर आउटपुट पाउन सक्नुहुन्छ। यसो टेस्ट गर्नु न सामान्य होइन, 100 रुपियाँ छ टोटलमा भने 20 रुपियाँ जतिको चाहिँ अहिले टेस्ट गर्नु, अनि त्यसपछि अलिकति एक्सपिरियन्स हुँदै गएपछि अलिकति अनस्टेबल फ्लक्चुएट हुने खालको स्टकहरूतिर जम्प गर्न पनि सकिन्छ है। यदि तपाईँहरू एकदमै अब फ्रस्ट्रेट हुनु भइरहेको छ होइन, मार्केट बढ्दा पनि बढ्दैन, घट्दा पनि धेरै घट्दैन, साइडवेजमै छ भन्ने जस्तो स्टकहरू छ भने स्विच गर्न पनि सकिन्छ है। Yogendra Mishraji, thank you so much for love reactions है। प्रकाश काफ्लेजी हजुरलाई पनि thank you so much for love reactions, thank you sir, very good analysis भन्नुभएको छ। You're welcome Shwetaji, good analysis भन्नुभएको छ। Bimal Thapaji, thank you so much है। नबिल र एनएमआइसीको टार्गेट, नबिल ब्याङ्कको लागि 520को छ है र एनएमआइसीको त 2000को टार्गेट 1 छ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Jagdishji. हजुरको भिडियो एकदम मनपर्छ सर, केटिएम आउँदा हजुरलाई भेट्न एकदम मन छ भन्नुभएको छ, मजाले भेट्न सक्नुहुन्छ, हाम्रो अफिस आउन सक्नुहुन्छ है। अनामनगरमा छ, अनामनगर हाम्रो जुन सिंहदरबार इस्ट गेट जुन छ ठ्याक्कै त्यसकै अगाडि छ एउटा बिल्डिङ होइन, म्यापमा पनि हेरेर आउन सकि नै हाल्नुहुन्छ। बाजेको सेकुवाको अपोजिटमा सेकेन्ड फ्लोरमा छ है त। नेपालको यस्तो मार्केटमा कसरी चल्ने होला भन्नुभएको छ। अब जस्तो मार्केट छ त्यही अनुसार बग्न चाहिँ सक्नुपर्छ है। ट्रेडरको अब के भन्नु, अब त्यसलाई गुड स्ट्राटेजी या पोटेन्सियल नै त्यही हो भन्छु म चाहिँ। नमस्ते सर भन्नुभएको छ, नमस्कार है। सरल किचन नमस्कार। Sulabh Sapkotaji, thank you so much for love reaction, thank you sir भन्नुभएको छ। You're welcome Puja Sapkotaji. Pure आइपिओको कारोबार कहिलेदेखि हुन्छ सर भन्नुभएको छ। आज कारोबार पनि भएर फर्स्ट कारोबार दिनमा 120 किता चाहिँ आज ट्रेड भएर सर्किट लगाएको छ हाम्रो प्योर इनर्जीले है। Thank you sir भन्नुभएको छ। You're welcome Akash Shresthaji. Purnabahadurji, thank you so much for love reaction. एनजिपिएलको target please भन्नुभएको छ। अब भोल्युम म्यासिभ आइराखेको छ रिसेन्ट टाइममा होइन। अब यसलाई त नर्मली हामीले फिबो ट्र्याक गर्दा नै बेटर हुन सक्ला है, किनभने यस्तो स्टकहरूमा स्टपलस यही लेभलको हुन्छ। 440को टार्गेट 1, 500को टार्गेट 2, 570को टार्गेट 3 छ। युएमएचएलको मिड टर्म भन्नुभएको छ, राम्रै लेभलमा छ है, एउटा राम्रो ब्रेकआउट दिएको थियो अस्ति, त्यसलाई टेस्ट गरिराखेको छ। 485को स्टपलसमा 500 अलमोस्ट 80देखि 600को टार्गेट छ है युएमएचएलमा चाहिँ। सर मेन ब्रोकरले एसएचपिसी बेचेको छैन र पनि किन बढ्दैन होल्डिङ? यस्तो हुन्छ है, सबैले चाहिँ अब यो स्टक म बढाउँछु भनेर किन्ने पनि होइन, कोही चाहिँ म यो कम्पनीको मालिकै बन्छु भनेर किन्ने मान्छेहरू पनि धेरै हुन्छन् होइन। के थाहा उनीहरूलाई कम्पनीको बोर्डमै जान मन छ, कम्पनीको साउ नै बन्न मन छ कि होइन, त्यही भएर मजाले एकुमुलेट गरिराखेको देखिन्छ 45 नम्बर ब्रोकरबाट। कस्तो हुन्छ भने सबै स्टक चाहिँ प्ले गर्ने उठाउँछु भन्ने हुँदैन क्या मान्छेहरूको है। यो कम्पनी चाहिँ मलाई एकदमै मन पर्यो भनेर कुनै एउटा टिमले नै होइन, यो कम्पनीको चाहिँ बोर्डमै बस्ने, यो कम्पनीबाट चाहिँ म डिभिडेन्ड नै खान्छु, यसलाई अझै बेटर बनाउँदै जान्छु भनेर कसैले चाहिँ पुरै कम्पनी नै एक्वायर गर्नलाई यसरी गरिराखेको पनि हुनसक्छ। So this might be a good option है मन परेको कम्पनी किन्नलाई। जस्तै तपाईँलाई अब कुनै कम्पनी होइन एकदमै ल लो क्याप कम्पनी छ अहिलेको लागि, ल एउटा कम्पनी कुनै हेरौँ ल होइन, ल बिपी के अरे जिआरडिबिएलमा चाहिँ अब जम्मा 2.7 lakhs units million tradable share छ, अब यो सबै म लिइदिन्छु, मेजर स्टेक नै मेरो हुन्छ, बोर्डमा कन्ट्रोल मेरो हुन्छ भन्ने टाइपको ग्रुप पनि हुनसक्छ कोही होइन। हो त्यसै गरी एसएचपिसीमा पनि someone is doing same thing भन्ने कुरा पनि हुनसक्छ है।
हेलिनाजी, thank you so much for love reactions है। सो सिएलआई बाई गर्ने जोनमा लङ टर्म कति टार्गेट राख्ने भनिदिनु भन्नुभएको रहेछ। सिएलआईलाई अब एकदमै लङ टर्मको लागि हो भने टार्गेट लेभल 1 भनेको अहिलेको लेभलबाट 110 रुपियाँदेखि 20 रुपियाँ माथिको राख्न सकिन्छ है। सर नमस्कार, सिन्धुको होल्डिङ बाहिर सेल, अब मेरो बाई रेकमेन्डेसन्सहरू चाहिँ त्यति हुँदैन यसरी स्टकहरूमा होइन। ल अब सिन्धुमा जाने भने यो लेभलको स्टप लस छ, टार्गेट भनेको 1000को लेभलको देखिन्छ है। र होल्डिङ अब हामी सबैलाई 6 महिनामा हेरिरहेको छौँ। ल 45 नम्बरको छ 76,000 युनिट्स है। विथआउट स्टप लस ट्रेड नगर्नु होला, त्यति छ मेरो सजेसन चाहिँ है। नमस्कार सर, एमबिजेसीको ब्रोकर होल्डिङ भन्नुभएको छ, नमस्कार है। मध्ये भोटेकोसीमा कसको छ भन्नुहुन्छ भने 33 नम्बरको छ 1,19,000, 42को 1,16,000 र 17को छ 1,12,000 युनिट है। नमस्कार सर, बजारले उल्टो प्ले गर्यो भन्नुभएको छ, ठिकै छ, पेसेन्स लेभल चेक गरिराखेको छ, त्यति आत्तिनु चाहिँ पर्ने अवस्था छैन है। हेलो सर, टिपिसी र CLI which is better for mid term? अब फन्डामेन्टल जाने हो भने सिएलआई छ है। एचआरएलको लङ टर्म टार्गेट भन्नुभएको छ, एचआरएलको लङ टर्मको लागि अहिले 1080देखि 1100को राखौँ न है। सर्वोत्तमको लङ टर्ममा कति पुग्ला भन्नुभएको रहेछ, सर्वोत्तम पोटेन्सियल छ छनको लागि होइन। अब एकदमै लङ टर्म पर्सपेक्टिभबाट हेर्ने हो भने अहिलेलाई फर्स्ट टार्गेट 1000को राख्न चाहिँ सकिन्छ है। एसपिडिएलमा के छ ल, एसपिडिएलमा टार्गेट 1 380को लेभल छ है अहिलेको लागि। एमसिएचएलको पोजिसन कस्तो छ, ब्रोकर होल्डिङ पनि हेरिदिनु न भन्नुभएको रहेछ। बाइङको लागि एकदमै पर्फेक्ट पोजिसन स्टिल पनि होइन, किनभने सपोर्ट लेभलमा त ब्रेकडाउन भयो भने 480सम्म आउन चाहिँ सक्छ यो स्टक पनि। र ब्रोकर होल्डिङमा जाने भने 13 नम्बरको 16,000 किता छ भने चाहिँ ब्रोकर होल्डिङ पनि नर्मल छ है। सिएलआईको कुरा भयो, एलआइसिएनको भन्नुभएको छ। एलआइसिएनको लागि अब 850 बिलो आयो भने त राम्रै हो, एकुमुलेसन्सको लागि हेर्न सकिन्छ। सो ओएचएलको एनालाइसिस गरिदिनु न, मेरो एभरेज प्राइस यस्तो छ, यसले के गर्छ भन्नुभएको रहेछ। ओएचएल 915 16 भनेको सिमिलर रेन्जको बाई छ होइन। अहिलेको लागि अब 915को रिजन माथि सस्टेन हुन्छ भने ठिक छ, फ्लक्चुएसनमा भएन भने तपाईँले बिपी आफ्नो ब्रेक इभनमा बेच्नुपर्ने हुन्छ। 1000देखि 1040को चाहिँ टार्गेट छ है। सिवाइसिएल के गर्दा हुन्छ भन्नुभएको छ। अब long term mid term perspective हो भने ठिकै छ अहिलेको लागि, त्यति आत्तिनु पर्दैन। 1900को टार्गेट हुन्छ। सर्ट टर्म हो भने अब फ्लक्चुएसनमा बेच्ने है। एचएचएलको के गर्दा हुन्छ भन्नुभएको छ। एचएचएलमा त बाइङको लागि हो भने केही समय कुरेर हेरेर बस्दा नै बेटर होला है। क्रेस्टको टार्गेट प्लिज, यसको अघि मेन्सन भइहाल्यो। सिएचएलको टार्गेट भन्नुभएको छ। सिएचएलको लागि 310देखि 20को छ टार्गेट। ल बिपिसिएलको टार्गेट सर भन्नुभएको छ। बिपिसिएलमा के छ? बिपिसिएलको त अल टाइम हाई ब्रेक गर्न खोजिराखेको छ, गर्छ भने 610को टार्गेट छ है अहिलेको लागि। सप्तकोशीको बाई सेल स्टप लस भन्नुभएको रहेछ। अब स्टप लस ट्रेड गर्ने हो भने ठिकै छ है, यही लोवर रिजनलाई स्टप लस राख्नुहोस्। टार्गेट अब सिमिलर रिजनमा किन्नु पऱ्यो स्टप लस ट्रेडरले 1000देखि 1080सम्मको टार्गेट बस्न सक्छ है त। एकदमै हाई रिस्क छ, अब रिस्क कतिको लिन सकिन्छ त्यसलाई हेरेर ट्रेड गर्नु होला है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नु होला हजुरहरूको क्वेरिजहरू, र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ है। र हामीसँग रहेको कन्ट्याक्ट नम्बर 013970059मा you can contact us.